संस्कृतिको अमूल्य चिनो, यसलाई सबै मिली जोगाउँ, यही हो हाम्रो गहना र चिनो। नमस्कार, यहाँ उपस्थित हुनुभएका आदरणीय निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा प्यारा सम्पूर्ण साथीहरूलाई म पूर्णिमा खत्रीको तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन। आजको यस वक्तृत्व कला प्रतियोगितामा म उपस्थित भएर आफ्नो भनाइहरू राख्न पाउँदा अत्यन्तै हर्षित छु। आजको यस वक्तृत्व कला प्रतियोगितामा हाम्रो शीर्षक रहेको छ नेपालको परम्परागत कला। यसका बारेमा म आफ्नो केही कुराहरू भन्न गइरहेको छु, कृपया ध्यान दिएर सुनिदिनु होला। परम्परागत कला। परम्परागत कला भन्नाले हाम्रो पुर्खादेखि नै हामीलाई पुस्तान्तरण गरेका कला, संस्कृति र सिप हो। परम्परागत कला अन्तर्गत विभिन्न कुराहरू पर्दछन्। त्यसमध्ये चित्रकला, वास्तुकला, मूर्तिकला, हस्तकला, गीत सङ्गीत आदि कुराहरू पर्दछन्। आज म चित्रकला, वास्तुकला र मूर्तिकलाका बारेमा केही कुरा भन्न गइरहेको छु। चित्रकला। चित्रकला भनेको हामीले चित्रका माध्यमबाट केही कुरा व्यक्त गर्नुलाई चित्रकला भनिन्छ। चित्रकला तीन प्रकारका हुन्छन्: ग्रन्थचित्र, पौभा चित्र र भित्तेचित्र। ग्रन्थचित्र भनेको कुनै पनि विषयवस्तुमा आधारित ग्रन्थ वा किताबमा लेखिएको चित्रलाई ग्रन्थचित्र भनिन्छ। ग्रन्थचित्र भनिन्छ। महाभारत र रामायण कालदेखि ग्रन्थचित्र भएको थियो। पौभा चित्र। पौभा चित्र भनेको कपडामा लेखिएको चित्रलाई पौभा चित्र भनिन्छ। पौभा चित्रमा पनि दुई प्रकार पर्दछन्, पट र मण्डला। पट भनेको एउटा गोलोको बिचमा विशेष देवी देवताहरूको फोटो राखिन्छ भने मण्डलामा वरिपरि देवी देवताको फोटोहरू राखिन्छ। यसै गरी भित्तेचित्र। भित्तेचित्र भनेको कुनै पनि मठ मन्दिर निर्माणहरू भइसकेपछि त्यसको भित्तामा बनाइने चित्रलाई भित्तेचित्र भनिन्छ। भित्तामा बनाइने चित्रलाई भित्तेचित्र भनिन्छ। त्यसै गरी अब म मूर्तिकलाका बारेमा केही कुरा भन्न गइरहेको छु। मूर्तिकला कुनै पनि विशेष सामान माटो, काठ वा धातुबाट बनाइने एक प्रकारको कृतिलाई मूर्तिकला भनिन्छ। मूर्तिकला लिच्छवी कालदेखि सुरु भएको हो। मूर्तिकलालाई लिच्छवी कालको सुवर्ण युग पनि भनिन्छ, किनभने त्यस समयमा मूर्तिकलाको धेरै विकास भएको थियो। त्यसै गरी मल्लकालीन समयमा पनि मूर्तिकलाको धेरै नै विकास भएको थियो। यसै गरी अब म वास्तुकलाका बारेमा केही भन्न गइरहेको छु। वास्तुकला भनेको कुनै पनि मठ, मन्दिर, भवनहरू आदि निर्माण गर्नुलाई नै वास्तुकला भनिन्छ। वास्तुकला अन्तर्गत पनि तीन कुराहरू पर्दछन्। वास्तुकला अन्तर्गत पनि तीन कुराहरू पर्दछन्। त्यसै गरी अब म यिनीहरूलाई कसरी संरक्षण गर्ने बारे भन्न गइरहेको छु। यिनीहरूलाई वास्तुकलाहरू यिनीहरू सबैलाई संरक्षण गर्नका लागि हामीले विभिन्न कुराहरू अपनाउनु पर्छ। हामीले यसलाई संरक्षण गर्नका लागि विभिन्न ठाउँहरूमा सरसफाइ गर्नुपर्दछ। हामीले यसको बारेमा प्रचार प्रसारहरू गर्नुपर्दछ। यसै गरी हामीले यसको बारेमा सबैलाई जनचेतना फैलाउने कार्यक्रम गरेर सबैलाई भन्नुपर्दछ। यति भन्दै म आफ्नो भनाइहरू यही टुङ्ग्याउन चाहन्छु।